अनि त्यसको ट्रसहरू खोरहरू चाहिँ यसमा सबै कपडा लाग्छ अरे होइन। यसमा यो कपडाले यहाँ कपडा आउँछ अरे। अनि यो चाहिँ खोर
जुन एउटा मलाई यो चिनो दिनुभयो है,
रोनु पर्दैन, खुसी कुरा हो।
खुसीको कुरा हो। यसको लागि धेरै धेरै धन्यवाद।
प्लास्टिकमा पुरा लेखेको छ। अब यसमा त्यो उता पिसेको बेसार यहाँ लगाइन्छ, यहाँदेखि चाहिँ यो चाहिँ नि प्लास्टिकमा आएर चाहिँ प्याकिङ। पछि हरेकको समस्या आउँछ।
आउँछ है।
हजुर, मिटिङमा हुनुहुन्छ।
बेसार फ्याक्ट्रीको अवलोकन।
ल बेसार हौ, ल साबुन फ्याक्ट्रीको लागि भन्नु न, ए हो, म त के भनेको।
कलर लाउने बेला हो, पाङ्राले ठुलो किन्ने बेला हो, अनि कलर लाउने बेला हो।
हाम्रो ओम सर
ल
गेट खोल्नुभयो र हामी अब प्रवेश गऱ्यौँ। प्रवेश गऱ्यौँ।
राखियो, म नभ्याएर आउनै पाएको थिइनँ। आज यो अब तल पानी जोड्ने काममा एक बन्द दुई काम भन्छ, त्यो गर्नको लागि यसो कस्तो छ यो, यस्तो ठुलो।
हजुर,
ए यहाँ गऱ्यौँ हामी।
यो चाहिँ प्याकेजिङ रहेछ।
प्याकेजिङ।
हजुर, यो चाहिँ यहाँ यो यहाँ चाहिँ यहाँदेखि चाहिँ बेसार लगाएर त्यसले पिसेर यहाँ माथि गएर चाहिँ नि यहाँ यो
ए यो
यहाँदेखि यो लगाएर झर्छ अरे है। अब यसमा चाहिँ नि कपडा बाँधेर यहाँ कपडा बाँध्नुपर्छ अरे चाना कता लान्छ?
यहाँ के हुन्छ अरे?
चाना
चाना यहाँ।
अनि त्यसको ट्रसहरू खोरहरू चाहिँ यसमा सबै कपडा लाग्छ अरे होइन। यसमा यो कपडाले यहाँ कपडा आउँछ अरे। अनि यो चाहिँ खोरहरू बोक्राहरू के के है जान्छ। यो चाहिँ अब जाम गर्नुपर्ने बाँकी भयो।
मैले लाइट बालिदिएको अरूलाई।
जाम नभए चाहिँ सर यो पुरा अहिले यो अहिले स्टार्ट गर्दा पनि सकिन्छ, तर यो अहिले
यो हल्लिन्छ।
जाम गरेको छैन,
सबैको काम बन्द हुन्छ अहिले यो हल्लिएर।
ए हल्लेर। ए
अनि यो चाहिँ जाम, हजुर, यो जाम जाम गरिएको छैन,
हल्लिँदै जाम गरेको छैन।
जाम
जाम
बेसार उद्योग हाम्रो सरकारको पहिलो उद्योग साबुन बेसार फ्याक्ट्री खुल्दैछ।
यस्तो भयो यहाँ बस्नै सकिँदैन।
ट्युसन पनि लाउनु पर्छ, ट्युसन भन्नाले त्यो एक खालको लाउनु। ठिक छ। अनि यो चाहिँ पिस्ने, अनि यता चाहिँ प्याकेजिङ।
यो प्याकेजिङ, यो चाहिँ प्याकेजिङ।
अब यसको लेबलिङ चाहिँ के हुन्छ, अब माया धराने बेसार हुन्छ कि के हुन्छ, यो यसमा प्लास्टिक कोट हो होइन। अब त्यसको प्याकेजिङ चाहिँ अब त्यो बेसारको के अब प्रडक्ट नाम अब
माया धराने बेसार।
त्यो चाहिँ प्लास्टिकमा पुरा लेखेको छ। अब यसमा त्यो उता पिसेको बेसार यहाँ लगाइन्छ, यहाँदेखि चाहिँ यो चाहिँ नि प्लास्टिकमा आएर चाहिँ प्याकिङ।
ओम सर, यो कति ग्रामको अथवा कति किलोको भन्ने प्याकेजिङ?
लेबल सबै मिलाउनुपर्छ होइन।
हजुर,
1 किलोको प्याकिङ गर्ने मिलाएर 500 ग्रामको कि 100 ग्रामको कि सबै त्यहाँ निकाल्न सकिन्छ।
दर्शकवृन्द, यति बेला यो बेसार फ्याक्ट्रीको मेसिन।
गाडी छुट्छ है, अब नजानु, गाडी छुट्छ, गाडी
गाडीमा बस्नु, छिटो छिटो हेरेर आउनु।
आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है।
ल दर्शकवृन्द,
यो के हो यो? नमस्कार है, नमस्कार हजुर। नमस्ते। परे गएर गफ हुन्छ। ल परे गएर गफ गर्नु।
ल यहाँदेखि।
जङ्गलबाट एक्सट्र्याक्ट गरेर त्यो पनि हुँदो रहेछ। बेसारमा शरीरलाई काम लाग्ने तत्त्व भनेको 1% हुँदो रहेछ, 99% चाहिँ त्यो टक्सिन भन्छ भने त्यो 1%लाई चाहिँ एक्सट्र्याक्ट गरेर त्यसलाई पनि सही फर्मुलेसनबाट बनाएको चिज हो यो। त्यसैले यसले चाहिँ क्यान्सरको हामीले अहिलेसम्म हाम्रो अनुभवमा 75बाट हामीले चलाइरहेको छौँ, 2075बाट थुप्रै क्यान्सर रोगीहरूलाई चाहिँ आज पनि जीवित हुनुहुन्छ। त्यसमध्येमा उहाँ आफै फाउन्डर पनि हुनुहुन्छ, उहाँ आफै पनि क्यान्सर पीडित हुनुहुन्थ्यो। आज जे होस् त्यसबाट उहाँ मुक्त हुनुहुन्छ। त्यसैले नै हामी यसमा चाहिँ त्यो कन्फिडेन्स लिएर कम्तीमा थोरै मात्रैलाई अवेर गर्न सकियो र बचाउन सकियो भन्दा ठुलो कुरा हो। विन विन सिचुएसनमा काम गरिरहेको छौँ। रोगीहरूले स्वास्थ्य पाउँछ, हामीले पनि पैसा पाउँछौँ। त्यसैले विन विन सिचुएसनमा हामी गइरहेको छौँ हजुर है। Thank you हजुर, त्यति नै
अब म फेरि जोड्छु, मैले बिचमा हामीले हाम्रो कार्यक्रम चाहिँ जब धरानमा मेयर चाहिँ हर्क साम्पाङ मेयर भएर आउनुभयो, हामीले कार्यक्रममा चाहिँ एकदमै चाहिँ शानदान एकदम चाहिँ ग्रान्डवाला हुँदैन हाम्रो, एकदमै तुरुन्तै स्पटमा भेट्यो होइन। हामी पारी थियौँ, हजुरहरू आउनुभयो, बोलाउनु, हामी 15 मिनटमै कार्यक्रम त सकिहाल्छौँ होइन।
सकिहाल्छ। हजुर हजुर,
अब त्यो अस्तिको वाला तपाईँले भन्नुभयो नि सुम्निमा पारो हामी कन्सर्ट, अब त्यो त यसरी हुँदैन होइन।
हुँदैन हो त, हो त, हो त,
अनि यसरी नै गर्ने गरेका छौँ, तपाईँहरूले माइन्ड नगरिदिनु होला होइन।
होइन एकदम हामी त we are very happy.
अनि संस्कृति पार्कको मुख्य प्रवेशद्वार होइन, हजुरहरूले सहयोग दिनुभएको छ, यसको लागि पनि हामी सम्पूर्ण टिम आभार व्यक्त गर्दछौँ र हजुरहरूको अभियानमा पनि हामी जोडिन्छौँ होइन।
हजुर
अब यो हाम्रो रिपोर्टिङहरू मेयर साहबले हेरिहाल्नुहुन्छ, किनभने हामी उहाँसँगै काम गर्ने सहकर्मी हो, सहकर्मीको कामहरू नहेरे त उहाँले कसरी सक्सेस हुनुहुन्छ र होइन।
ज्यू ज्यू
अब यहाँहरूले दिनुभएको सहयोगबाट चाहिँ अब यत्रो चाहिँ मेयर धरानमा चाहिँ एउटा सानो मेयर पदबाट चाहिँ मेयर हुनुभएको हर्क साम्पाङले चाहिँ नेपाल मात्रै नभएर चाहिँ वर्ल्ड वाइडमा चाहिँ चिनाइराख्नु भएको छ।
ज्यू
त्यसलाई कतिपय व्यक्तिले चिन्नु भएको छैन, बिस्तारै चिन्नुहुन्छ होइन, त्यही भएर त्यो खट्काएको छु म होइन।
ज्यू, स्योर स्योर स्योर, सही हो सही हो।
अब यो चाहिँ हजुरहरूले दिनुभएको सहयोग चाहिँ हामी हेर्नुहोस् त बाटो यस्तो छ क्या गेटैमा होइन, प्रवेश गेटमा।
हजुर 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 हजुर
अब यसमा चाहिँ लाग्ने खर्चहरू हामी जुटाइरहेको छौँ, अब यसमा इन्क्लुड गर्छौँ हामी।
हजुर, हस् हस्,
अर्कोपल्ट आउँदाखेरि तपाईँहरूले चिल्लो बाटोमा हेर्न पाउनुहुन्छ।
एकदम एकदम, हजुर
विकास क्रम भनेको यसरी नै हुन्छ, 1 2 3 गर्दै एकैचोटि 100 पुग्दैन।
ज्यू ज्यू, हुँदैन हजुर
हामी अहिले त्यस्तै 8, 9, 10मा छौँ होला, एक दिन 100 पुऱ्याउँछौँ तपाईँहरूको साथ मिलेको खण्डमा होइन।
हजुर हजुर, एकदम एकदम, हामी पनि साथमा हुन्छौँ फेरि, हामी पक्कै पनि हाम्रो सङ्गठन नै हुन्छ।
अनि यो हजुरहरूको भोइस पनि मेयर साहबले सुनिहाल्नुहुन्छ।
हजुर
उहाँले चाहिँ पुनर्जीवन पाउनु भएको रहेछ, अब एकदमै welcome. अब फेरि नयाँ संसारमा हजुर यता आइदिनु त।
उहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ,
उहाँ पनि, उहाँको पनि कोलनमा थियो।
मलाई सास बढ्यो क्या, के अरे यो त
हजुर हजुर
उहाँ पनि।
पुनर्जीवन हो। हजुरले शुभ नामहरू भनिदिएर अलिअलि आफ्नो अनुभव पनि सेयर गरिदिनुहोस् न।
हजुर, नमस्कार हजुर, म राम लावती दमकबाट हो।
हुन्छ।
म चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि मलाई चाहिँ कोलोन क्यान्सर भएको थियो। अब यो क्यान्सर भइसकेपछि त्यसको उपचार विधिहरू तपाईँहरू सबै हामीलाई थाहा छ होइन। र त्योबाट उपचारको क्रममा पाइने पीडा, त्यो पीडा यति दर्दनाक हुन्छ, त्यो तपाईँ हामीले देखिरहेको छौँ, बुझिरहेको छौँ होइन। तर तत्पश्चात अब कसरी बाँकी जीवनलाई अगाडि लाने भन्ने सवालमा चाहिँ आफूले साथीभाइहरू, इष्टमित्रहरूबाट बुझ्दै जाँदा उहाँहरूसँगको लिङ्क एक किसिमको सम्बन्ध बढाउँदै जाँदाखेरि म यो कम्पनीसँग जोडिन पुगेँ। लगभग 5 वर्ष 6 वर्षको राउन्डमा 5 वर्ष भयो यो कम्पनीसँग जोडिएको। र यो कम्पनीको यही क्यान्सर विरुद्धको एन्टी क्यान्सर सप्लिमेन्टहरू नै मैले त्यो बेलादेखि चाहिँ आफूले प्रयोग गरिरहेको छु। र अहिले पनि मैले यो कम्पनीकै सप्लिमेन्टहरू प्रयोग गरिरहेको छु। र अहिलेसम्म मैले फलोअपमा जाँदा पाएको रिपोर्टहरू एकदमै क्लियर छ। र बाँकी भोलिको दिन पनि राम्रै हुन्छ, किनभने यो कम्पनी आफ्नो कम्पनी भएको कारणले यसलाई अलिकति बढी मैले फोकस गर्न खोजेको होइन। यसको लागि चाहिँ तपाईँहरू अब हाम्रो घर घरमा रोगीहरू छन्, दीर्घ रोगीहरू छन् होइन, प्रयोग गरौँ सबैले। योबाट पाएको हामीले बोलेको भन्दा पनि तपाईँले पनि प्रयोग गरेर पाएको जुन रिजल्ट हुन्छ त्यो नै प्रमुख कुरा हुन्छ क्या। त्यो भएको कारणले अहिले र भोलिको दिनमा पनि र मलाई अझैसम्म के विश्वास छ भने अझ लामो समयसम्म म आफ्नो यही कम्पनीको सप्लिमेन्टहरूको प्रयोग र आफूले पाएको पोजिटिभ नतिजा त्यो भएको कारणले आफूले पाएको स्वास्थ्य त्यो भएको कारणले गर्दाखेरि आगामी दिनहरूमा पनि आगामी समयहरूमा पनि अझ लामो समयसम्म जिउन सक्छु भन्ने मलाई चाहिँ आत्मविश्वास बढेको छ र यो कम्पनीसँग जोडिएको छु। हस् त, धन्यवाद।
र यहाँ उहाँको
अब त्योभन्दा पहिला चाहिँ एकछिन
के यता यता हाम्रो दिदीको कुरा।
होइन, त्यो पनि गर्छु म। उहाँलाई चाहिँ मैले नै लगाएको यो सिलाम सागमा चाहिँ फुकालेर म्यामलाई चाहिँ यतापट्टि आइदियो। त्यस पछाडि चाहिँ उहाँले आफ्नो के अरे अनुभवहरू सेयर गर्नुहुन्छ।
यो हो नि त, यो हो नि। अब
यो चाहिँ लिम्बूहरूको हो, विशेष गरी चाहिँ
झन् प्रोटेक्सन गर्छ यसले।
मृत्यु रोक्ने।
सिलाम सागमा मृत्युलाई छेक्ने बाटो। हजुर त फेरि नयाँ जीवन पाइसक्नु भएको छ, त्यो आवश्यक नपर्ला, तर पनि अझै पनि हेल्थको लागि चाहिँ अब अझै स्वास्थ्य लाभ होस् भनेर चाहिँ हामीले सम्पूर्ण टिमको तर्फबाट चाहिँ यो सिलाम सागमा लगाइदिएको।
Thank you, धन्यवाद।
अब
उहाँलाई धेरै धेरै धन्यवाद, किनभने चाहना भयो भने भगवानको प्रकट हुन्छ पृथ्वीमा भन्ने साँच्चै नै देख्न पाइयो। उहाँले मलाई एउटा कबरको रूपमा होइन, जुन एउटा मलाई यो चिनो दिनुभएको छ है,
रुनु पर्दैन, खुसीको कुरा हो।
यसको लागि धेरै धेरै धन्यवाद। र हेर्नुहोस्, हामी हस्पिटल जान्छौँ, कोही बिरामी भयो भने फलफुल लिएर जान्छौँ, भेट्छौँ, स्वास्थ्य लाभको कामना गरेर आउँछौँ। तर 2-4 दिनमा सुन्छौँ फलानु त गयो रे। एउटा बिरामी कोही हस्पिटल गयो भने उसलाई मृत्युको लागि जान्छ र सन्चो भएर घर फर्किन जान्छ होइन। तर त्यो हामीले साँच्चै भनौँ भने क्यान्सर रोगीले 100 जनामा 15 जनाले मात्रै पाएको होला, 85 जनाले पाएको छैन है। र त्यही सिलसिलामा म 5औँ पटकको क्यान्सर जितेर अहिले लगभग 4-5 वर्ष भयो होला, मैले चेक पनि गरेको छुइनँ, किनभने मलाई केही क्यान्सरको सेलहरू त्यसरी बढ्दैछ भने त मलाई थाहा भइहाल्छ है। र अहिलेसम्म म राम्रो स्वास्थ्य लाभ लिएर पहिलेभन्दा हेल्दी भएर हिँडिरहेको छु। 2-3 महिनाको टाइम दिएको मान्छे अहिले म सक्रिय भएर आफ्नो
भनेपछि डक्टरले तपाईँलाई 2-3 महिनाको टाइम दिनुभएको थियो र अहिले तपाईँ एज अ 5 वर्ष भइसक्नु भएको छ।
खुसी भएर रहनुहोस् भनेर टाइम दिनुभएको थियो। कोही बिरामीलाई सोध्नुहोस्, जब मलाई औषधि लाग्दैन र घर फर्किनुपर्छ, उसले कसरी खुसी हुन्छ होइन? कसैलाई सोध्नुहोस्, ऊ खुसी हुन कहाँ सक्छ? ताकि अब 3 महिनाको टाइम कसैलाई दियो भने 2 दिन बित्दाखेरि त उसको 2 महिना 28 दिन भइहाल्यो नि होइन? प्रत्येक दिन त घटिरहेछ नि होइन?
घटिरहेको हुन्छ नि त।
त्यो अवस्थामा बाँच्न र बचाउन पाइएछ। मेरो त इटरीमा त अझ 6 दिनको टाइम दिएको मान्छे पनि हुनुहुन्छ, तपाईँहरूले उ गर्न सक्नुहुन्छ है। द्वारिकानाथ रिजाल है, उहाँको कोलोन क्यान्सर हो, लगभग 80% कोलोन चाहिँ अपरेसन गरेर फाल्यो र 6 दिन चाहिँ भेन्टिलेटरमा राखेर एक साइक्लिङ केमो दिउँ। अब त्यो एक साइक्लिङ केमो दिनलाई कहिलेकाहीँ 6 घन्टा पनि हुन्छ, कहिलेकाहीँ 14 घन्टा पनि लाग्छ, कहिलेकाहीँ 21 घन्टा पनि लाग्न सक्छ। बिरामीको कन्डिसन हेरेर उहाँलाई चाहिँ 6 दिन लगाएको थियो एक साइक्लिङ। र त्यो बेलामा केही गरी फर्काउन सकियो भने सकिहालियो, सकिएन भने अब हामीले गर्ने प्रयास गरेका छौँ भनेर डक्टरले त्यो भनेको बेलामा उहाँको बुहारी चाहिँ नितु पोखरेल रिजाल, उनी चाहिँ बिएससी नर्सिङ गरेकी हुन्। उनले कताबाट मसँग कन्ट्याक्ट गरेर प्रोडक्ट माग गरिन्। अब मुखबाट खुवाउने कुरा थिएन, ट्युबबाट सिधै यहाँबाट हालिदिनु पर्थ्यो है। त्यो अवस्थामा 6 दिनमा उहाँको केही पनि भएन, स्थिर रह्यो स्वास्थ्य। गर्दै गर्दै 2 महिना हस्पिटल राखेर उहाँलाई स्वास्थ्य लाभ लिएर फर्काएर ल्याउनु भयो। यत्रो कप दिएको थियो डक्टरले, यो कपमा दाल भात तरकारी माछा मासु जे जे खानुहुन्छ यही कपको एक कपदेखि तपाईँ खान सक्नुहुन्न र डेढ डेढ घन्टामा तपाईँ यो कपको एक कप खानुहोस्, किनभने तपाईँको खाना गएर पाचन सक्रिय हुने ठाउँै छैन भनेर डक्टरले भनेको थियो। मैले 3 वर्ष अगाडि उहाँलाई भेट्दाखेरि मेरो त आन्द्रो त पुरै भरियो नि म्याडम, किनभने अहिले म यति खान्छु, डाक्टरलाई के थाहा मेरो आन्द्रो पलायो भन्नुहुन्थ्यो है। यहीँ इटरीमा हुनुहुन्छ, नगरपालिका पछाडि छ उहाँको घर है, द्वारिकानाथ रिजाल।
सुन्न सक्नुहुन्छ है।
भनेपछि तपाईँहरूको जुन यो अहिले यो।
हजुर, उहाँले।